है।
होइन, रुनु चाहिँ अलिकति नरोई हाँसिरहने, एकदमै हाँसिरहने। मसँग क्वेसनकै अभाव भयो। हाँसिरहने मान्छे त्यस्तो हाँस्ने, के भन्नुहुन्छ यस्तो कनेक्सन यो समयको यो हजुरले?
दारी फुले बैसीमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
अब उसको व्यथा देखेर अब उसको बाबा अब जहाँ पनि हुनुहुन्छ होइन, अब यो छोरीको यो भिडियो हेरेर आउनुहुन्छ भन्ने आशा छ मलाई ठुलो।
तपाईँले कामना गर्नु।
हजुर,
नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ इन्सायर मिडिया। मेरो साथमा एकदमै चर्चित व्यक्तिहरू हुनुहुन्छ। तपाईँले स्क्रिनमा देख्दा नै थाहा पाउनुहुन्छ, सायद परिचयको जरुरी नै छैन। उतापट्टि समिक्षा अधिकारी हुनुहुन्छ बसन्त सापकोटा, त्यो सँगसँगै पूजा बहिनी, पूजा देवकोटा र विक्रम मलाकी हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ एकमुष्टमा। स्वागत छ तपाईँहरूलाई।
हजुर, धन्यवाद
thank you so
Thank you.
धन्यवाद।
much and नमस्कार सबैजनालाई।
सुरुमै बसन्त सरलाई सोध्न चाहेँ, भर्खरै रेकर्डिङ भयो, के कस्तो रेकर्डिङ भयो पूजा बहिनीको गीत अलिकति बताइदिनुहोस्।
पूजाले आफै लेखेको गीत मलाई विक्रम मलाकी भाइले लिएर आउनु भएको थियो, चार दिन अगाडि लिएर आउनु भएको थियो। त्यही दिन नानी चाहिँ काठमाडौँ आएको थिइन्, त्यही दिनको भोलिपल्ट। अनि मलाई कम्पोज गर्ने भनेर भन्नुभयो, अनि मैले कम्पोज गरेँ। एरेन्ज हाम्रो बुद्ध स्याङ्बा भाइले गर्नुभयो। र एकदमै मलाई चाहिँ उनले 9 वर्षको उमेरमा उनको पहिल्यैबाट मैले भिडियो हेरेको छु, उनले धेरै गीतहरू गाएकी छिन्। अनि मैले पूजा देवकोटा, देवकोटा सापकोटा, कोटा कोटा है, अनि मलाई चाहिँ भनौँ न उनीसित भेट्न नि मन लागेको थियो है। अनि यिनले चाहिँ टक्क अस्ति गीत गाउन आइन्, मैले कम्पोज गरेको थिएँ। कम्पोज गरेपछि कतिजनाले चिन्दैनन्, अनि त्यसपछि अनि विक्रम भाइले भन्नुभयो कसको उहाँ चाहिँ के नाम भनेको बसन्त सापकोटा भने नि यिनले होइन। धेरै शब्द, धेरै लामो शब्द बोलेको त्यति बेलै हो। बसन्त सापकोटा भन्दा लामो शब्द भयो नि त, नत्र यस नो मात्रै हुन्छ उसको होइन, हजुर भन्छन् होइन। अनि त्यो एकदमै अर्को कुरा कस्तो भन्दा उनले जुन एउटा हिसाबले लेखेकी थिइन् त्यसलाई चाहिँ मैले एउटा बाबा हराएको बारेमा, बाबा चाहिँ अब हराउनु भएको भनेर चाहिँ जुन एउटा स्टोरी त धेरै दर्शक श्रोताले पाइसक्नु भएको छ, त्यही बारेमा उनले लेखेको गीत चाहिँ मैले कम्पोज गरेँ। अलिअलि मिलाएको छु मैले। उनले पहिला गरेको कम्पोज अलिकति पुरानो मेलोडीसँग मिल्न जान्थ्यो, त्यही भएको हुनाले नै मैले चाहिँ अलिकति नयाँ खालको मेलोडी बनाएको छु। जस एकदमै राम्रो भएको छ, राम्रो गाइन् नानीले। अस्ति मैले प्र्याक्टिस पनि गराएको थिएँ र आज चाहिँ त्यो प्र्याक्टिस गराएपछि आज चाहिँ रेकर्डिङ गरियो, राम्रो भएको छ।
कतिको गाह्रो भयो, कतिपल्ट रिपिट गर्नु पर्यो, बहिनीले कसरी गाउने रहेछन् त्यो बारेमा पनि अलिकति बताइदिनुहोस्।
होइन, मैले बच्चासँग धेरै काम गरेको छु, त्यो भएको हुनाले उनीहरूलाई कसरी गाउनुपर्छ के गाउनुपर्छ मलाई धेरै आइडिया भएको छ होइन। त्यो हुनाले उनलाई पनि म गाह्रो भएन, मैले एकदमै फकाइ फुलाइ, एकदमै हँसाइ हँसाइ, एकदमै जस केही पनि स्ट्रेस नदिइकनै मैले गाउन लगाएँ उनीलाई। उनलाई त्यति स्ट्रेस महसुसै भएन होला, यसरी गाऊ यसरी गाऊ भनेर भन्दा होइन र पूजा?
कस्तो लाग्यो तपाईँलाई गाउने बेलामा? स्टुडियोभित्र बाहिर त गाइराख्नु भएको थियो,
राम्रो।
डर लाग्यो कि लागेन?
लागेन।
लाग्यो। पहिलोचोटि त्यो माइक्रोफोन कानमा लगाउँदाखेरि यताबाट होइन बसन्त सरले मतलब सिकाइराख्नु भएको थियो, मिस्टेक गर्छु कि भन्ने डर थिएन?
थिएन।
पछि फाइनल्ली ओके भइसकेपछि बाहिर निस्किने बेलामा कस्तो महसुस भएको थियो?
राम्रो।
सर्ट एन्ड स्विट होइन?
एकदमै एकदमै। मैले अघि नै भने नि, बसन्त सापकोटा भनेको धेरै लामो शब्द बोल्यो।
समीक्षालाई चाहिँ कस्तो लाग्यो? पहिला गीत रेकर्ड गरिसकेको समीक्षा, दुईवटा तिनवटा गीत रेकर्ड गरिसकेको समीक्षालाई अब अहिलेसम्म आउँदा त चारवटा भइहाल्यो। पूजाको जुन रेकर्डिङ गीत शब्दहरू कस्तो लाग्यो?
अब यो त ठुलो कुरो हो नि, अब उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु होइन, यसरी अब उनलाई लिएर आउनुभयो भित्र कि होइन। अनि अब उनी यति सानै उमेरमा 9 वर्षको उमेरमा अब आफैले गीत रचेर गाउनु भनेको त ठुलो कुरो हो नि।
उनको ब्याकग्राउन्ड थाहा थियो तपाईँलाई पहिला?
अब पहिला मैले यिनको इन्टरभ्यूहरू हेरिरहेको थिएँ, एउटा पनि छुट्टा छैन।
जे होस् सबै कुरा थाहा थियो, घर परिवार सबै कुरा, र त्यो बिचमा यति सानो उमेरमा गीत लेख्नु यो त एकदमै ठुलो कुरा।
ठुलो कुरो, त्यही पनि यस्तो मन छुने गीत।
मार्मिक गीत लेखेको छन् होइन, ठुलो कुरा।
विक्रमजी हुनुहुन्छ, यहाँलाई कस्तो लाग्यो? यहाँको ठुलो सपना थियो पहिलादेखिको गीत रेकर्ड गर्ने,
हजुर, त्यो सपना चाहिँ जुन हाम्रो सरले पुरा गरिदिनु भयो होइन, स्पेसली नानी र मेरो तर्फबाट हाम्रो हृदयबाट नै उहाँलाई सधैँभरि सम्मान, धन्यवाद सधैँभरि हुनेछ।
बाबा हराइराख्नु भएको छ, यति धेरै इन्टरभ्यूहरू आयो तर पनि मतलब भेटिने चान्सेस कमै देखिएको छ। गीत रेकर्ड भइसकेपछि कता कता सुन्नु होला अथवा भेटिनु होला, के लाग्छ?
त्यही त पहिला पनि कति भिडियोहरू ट्रेन्डिङमा भयो नानीको होइन, त्यत्रो ट्रेन्डिङमा हुँदा पनि बाबा फर्केर आउनु भएन। यसपालि चाहिँ यही अफिसियल म्युजिक भिडियोले गर्दा चाहिँ फर्किनुहुन्छ कि भनेर ठुलो एउटा विश्वास बोकेको छु। अब हेरौँ के हुन्छ।
यसको म्युजिक भिडियो पनि बन्दैछ कि अथवा गीत मात्रै?
किनभने अब गीत मात्रै त अलिकति हुन्छ, मेन त अब भिडियोले मान्छेलाई टच हुन्छ होइन, गीत त अब सुनिन्छ। अब यता त्योभन्दा नि सबैभन्दा पहिला अब गीत उहाँले अब सबै कुरा फ्रीमै गरिदिनु भयो होइन, सरलाई एकदम धन्यवाद। अब भिडियोको अलिकति टेन्सन छ, अब हेर्दै जाऊँ, सबै कुरा मिलाउनु पर्ने हुन्छ। सो त्यसैले भिडियो पनि अब चाँडै ल्याउनुपर्छ।
पक्कै पनि एकदमै राम्रो भिडियो बन्ला। यो कनेक्सन अचम्मको कनेक्सन भयो होइन बसन्त सर?
हजुर एकदमै। अब आज नै समीक्षा नानीले गीत गाएको, मैले कम्पोज गरेको दिनेश थपलिया सरको शब्दमा बाबा भन्ने गीतै थियो होइन। अनि यतापट्टि पनि बाबा पनि, त्यो दुइटाको कस्तो भन्दा कम्बिनेसन। र अर्को कुरा मैले फर्स्ट गीत नै समीक्षालाई गाउन लगाएँ बालापनको उमेर, र यतापट्टि पूजालाई नै मैले फर्स्ट गीत नै गाउन लगाएँ बाबा होइन। र मलाई एकदमै भाग्यमानी ठान्छु, मैले धेरैजना मान्छेहरूसँग काम गर्नु पाएको छु र भविष्यको स्टार हुने दुईजना है, उनीहरूसित काम गरेको छु मैले, र मलाई चाहिँ एकदमै खुसी लाग्छ।
यसभन्दा अघिल्लो इन्टरभ्यूमा तपाईँ एकदमै भावुक हुनुभयो, रुनुभयो, के कुराले छोयो त्यस्तो साह्रै?
यस्तो हुन्छ नि त, अब अहिले पनि गाह्रो त गाह्रै हुन्छ होइन। अब किनभने अब नानीको लागि अब कसले हेर्छ क्या होइन, अब जस्तो सुकै ट्यालेन्ट होस् न, अब मिडियामा हाम्रो नेपालमा अब भनौँ न कति अझै यस्तो ट्यालेन्टहरू गुम्सिरहेको हुन्छ नि, पाउँदैनन् नि। सर्वप्रथम तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, स्पेसली झन् इनसाइडर मिडिया तपाईँहरू जानुहुन्छ नि, घरमै जानुभएको छ नि, कति हामीसँगै जानुभएको छ, त्यो कुराहरू सम्झिन्छु। अनि प्लस सबै कुरा भयो ल, ओके ठिकै छ, काठमाडौँ पनि आयो होइन, तर कोसँग रेकर्ड गर्ने, अब हामी त एज डान्सर मात्र हो, त्यसरी म्युजिक भनौँ न त्यसरी अब म्युजिसियनहरूसँग त अब त्यस्तो त छैन। त्यही माथि उहाँ अब एकदमै भनौँ मेरो लागि त एकदमै हाम्रो बसन्त सर एकदमै के भन्नु अब त्यसलाई शब्दै छैन क्या। उहाँले अब फ्रीमा गर्छु भन्दाखेरि मलाई त एकदमै साँच्ची नै अहिले पनि एकदमै ऊ हुन्छ, गाह्रो हुन्छ। सो मैले अघि पनि भनिहालेँ, लाइफमा केही पनि एचिभमेन्ट नहोस् क्या, केही पनि नहोस् क्या मेरो जीवनमा प्रगति, यही नै यो नानीलाई यहाँसम्म ल्याउनुमा नै म त्यति नै खुसी हुन्छु क्या। त्यही भएर अलि गाह्रो हुन्छ बोल्नलाई। सो सर हजुरलाई है अब मैले के भन्ने, अब केही पनि भन्न सक्दिनँ, अब नानीले झन् बोल्नै सक्दैन है। सो त्यसैले तपाईँले जे चाहनुहुन्छ होइन, जे गर्नुहुन्छ सबै कुराहरू जसरी आज नानीको समीक्षा नानीको गीत सक्सेस भइरहेको छ होइन, अझै भोलिको दिनहरूमा ट्रेन्डिङमा ट्रेन्डिङ ट्रेन्डिङ र त्यो गीतमा नभएर मैले सरको धेरै गीतहरू फलो गरिरहेको छु होइन, धेरै गीतहरू करोड क्लबमा क्रस भएको छ र जुन प्रोजेक्ट गर्नुहुन्छ सबै त्यस्तै होस् भन्न चाहन्छु, त्योभन्दा अरू केही भन्न सक्दिनँ म।
तपाईँले सोच्नु भएको थियो त यो माहौल सिर्जना यति बेलासम्म यस्तो होला भनेर, के सोचेर बहिनीको गीत तपाईँले म गर्छु फ्री अफ कस्टमै गर्छु भन्ने कुरा?
होइन, मैले उनको शब्द हेरेँ, मलाई शब्द लिएर आउनु भएको थियो, शब्द हेरेँ, शब्द हेरेपछि मलाई राम्रो लाग्यो। अनि कसले लेखेको भनेर सोधेँ मैले, नानीले आफै लेखेको भने। ए नानीले आफै लेखेको भने ओहो। अनि त्यसपछि स्टोरी पनि मैले हेरेको थिएँ, उनको स्टोरी पनि आफै लेखेको। यसमा चाहिँ भावना सबभन्दा ठुलो कुरो केही पनि होइन, सम्पत्ति भनेको केही पनि होइन, मरि केही पनि लाँदैन। मैले जहिले पनि के सोच राख्छु भन्दाखेरि चाहिँ करोडौँ अरबौँ भएको मान्छेलाई पनि जलाउँदा त्यो पनि खरानी नै हो, केही पनि नभएको मान्छेलाई जलाउँदा पनि त्यो पनि खरानी नै हो। त्यसलाई चाहिँ पुरै चन्दनमै चाहिँ राखेर डढायो भने खरानी नै हो, बाँसमा राखेर डढायो भने खरानी नै हो। भनेपछि मान्छे त्यही नै हो। मलाई चाहिँ त्यो जीवनको शाश्वत सत्य के हो भन्दाखेरि चाहिँ हामी एकपटक जानुपर्छ, जाँदाखेरि चाहिँ मलामी बढी कमाउने कि शत्रु बढी कमाउने भन्नेतिरै मात्रै सोच राख्छु म चाहिँ। किन भन्दाखेरि चाहिँ हामीले लानु केही पनि छैन, छोडेर जाने हो। छोडेर जाँदाखेरि चाहिँ धेरै चिजहरू छोडेर जाउँ, आफूले चाहिँ आफ्ना भएको चिजहरू चाहिँ छोडेर जाउँ भन्ने सोच राख्छु। त्यसले नै उत्प्रेरणा दिया हो मलाई।
समिक्षा पनि एकदमै भावुक बनेको छन्, अघि पनि त्यस्तै भयो अघिल्लो इन्टरभ्यूमा, अहिले पनि कता कता आँसु टलपल भइरहेको छ। किन तिमीलाई पनि यो सेम मतलब उनकै कथा व्यथाको कुरा जुन बाबाको कनेक्सन एउटै गीत आयो, के कुराले त्यस्तो एकदमै मन छोयो?
है।
होइन, रुनु चाहिँ अलिकति नरोई हाँसिरहने, एकदमै हाँसिरहने, मसँग क्वेसनकै अभाव भयो, हाँसिरहने मान्छे त्यस्तो हाँस्ने, के भन्नुहुन्छ यस्तो यस्तो कनेक्सन यो समयको यो हजुरले
होइन, एउटा माया हो। अब पूजा बहिनीले जुन एउटा हिसाबले गाइन् होइन, उनी पनि एउटा जुनुन बोकेर आएको थिइन्, उनलाई पनि सपना थियो। समीक्षालाई चाहिँ किन सपना थियो भन्दा मैले अहिले भिडियो हेर्छु क्या, तिनको पहिलाको भिडियो हेर्छु, त्यो बेला हेर्न पाएको थिइनँ, यी आँखामा तिमी छौ मात्रै हेरेको थिएँ मैले उनको होइन। तर अहिले चाहिँ त्यो कुटुमा कुटु त्यो सका भन्छ सुटिङको बेलामा खिचेको रहेछ, त्यति बेला उनमा जहाँसुकै पनि जतिसुकै बेला म सुनाइहालौँ गीत, म कसैलाई सुनाइहालौँ, कसैको नजरमा परिहाल्छु कि कसैको कानमा परिहाल्छ कि मेरो स्वर, र म अगाडि बढ्छु कि भन्ने उनमा चाहिँ त्यो पहिल्यैबाट थियो। अनि उनले आफ्नै कुरा सम्झिनु अरे के, मलाई त्यस्तो लाग्छ है।
अलिकति बताइदियो भने के कुराले तिम्रो यस्तो साह्रै मन, जहिले हाँस्ने मान्छे आज स्याहार देख्दा पक्कै पनि नरमाइलो त लागिहाल्छ, के भयो र मनमा त्यस्तो एकदमै पीडा?
अब उसको व्यथा देखेर, अब उसको बाबा अब जहाँ पनि हुनुहुन्छ होइन, अब यो छोरीको यो भिडियो हेरेर आउनुहुन्छ भन्ने आशा छ मलाई ठुलो।
तपाईँले कामना गर्नुहुन्छ?
हजुर, एकदम धेरै।
पक्कै पनि हामी पनि कामना गर्छौँ, धेरै दर्शकहरूले कामना गर्नुभएको छ। हजुरको गीत चाहिँ हजुरकै मुखबाट सुनाइदिनुहोस् न।
ओके,
तपाईँ पनि जहिले साइलेन्स मान्छे, आज आँसु आयो, पोख्नुभयो आज।
मसँग भएर हाँसेको हो ल,
हाँस्नु पर्यो उहाँले होइन, एउटै कोटा कोटा भइसकेपछि।
कोटा कोटा बसेर त हाँस्नु पऱ्यो नि होइन त, होइन बुझु?
ओके, एउटा गीत चाहिँ सुनौ न है,
अन्तिममा एउटा गीत सुनौ अनि ल, कुन गीत सुन्ने?
दारी फुले बैसीमा चस्मा लाउँछु पावर, दुई दिन गाउँमा बस्दैनौ सुकिहाल्छौ लाउर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगयो भइगयो तिमीसँग पिरिम नलाउने।
यही गीत तपाईँले सुनाइदिनुहोस् न।
मैले धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइके हाल्छौ लावर। धारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइके हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने।
विक्रमजीले एकदमै राम्रो छ गीतको त तारिफ गरेर म कहिले थाकेकै छैन। प्रत्येक इन्टरभ्यूमा नानुको गीत पनि हामी नानुलाई सुरुदेखि नै फलो गरेका छौँ, घरमा पनि गएका थियौँ। यथार्थ कथा कहानी धेरै दर्शकहरूले हेर्न पाउनुभयो। त्यस कारणले विक्रमजीले बताइदिनुहोस् न, आजको जुन यो समय हो, यो कनेक्सन यहाँसम्म आइपुग्ला भन्ने कतिको लागेको थियो, कतिको सोच्नु भएको थियो, थिएन?
अब स्टारहरूसँग काम गर्न जसको पनि रहर हुन्छ होइन, त्यो मध्ये म पनि एक हो होइन। सरसँग अब मेरो आफ्नै कनेक्सन त यताउति त नभए पनि नानी मार्फत सरसँग आउनु पायो। अनि हाम्रो अब सरले जुन हेल्प गर्नुभएको छ होइन, त्यो चाहिँ सोचेको पनि थिएन होइन। त्यसको लागि धन्यवाद सर। अब मैले अब किन म एकदम भावुक हुन्छु भने नानीको भिडियोहरू हेर्दा, यसरी अब नानीको पक्षमा बोल्दाखेरि लास्ट टाइम हामी जाँदाखेरि अब खाट मात्र छ क्या नानीको होइन, अब ओढ्ने ओछ्यान पनि छैन होइन। अब त्यो बेलामा दिदीले के भन्नुभयो भने बाहिरबाट पूजालाई के के चाहिन्छ तिमी लाइभ गर रुमबाट भन्नुभयो। घरभित्र गयो, केही पनि छैन, खोइ त ओढ्ने भन्ने नि जम्मा एउटा मात्र छ, 6जनाले ओढिन्छ होइन, 5जनाले ओढ्नुहुन्छ होइन। अब गुन्द्री सुन्द्री पनि केही छैन क्या। अनि फेरि अनि दिदीले त्यतिखेर भन्नुभयो क्या ल ठिकै छ त्यस्तो रहेछ, अब म एउटा सिरक र ऊ चाहिँ पठाउँछु भनेर दिदीले लाइभ भिडियो देखेर पनि पठाउनु भयो। अनि प्लस अब एकजना दिदीले त्यो देखेर फेरि ल त्यसो भए म ग्यास चुलो पठाउँछु भन्नुभयो, एकजना दिदीले किचन ऱ्याक पठाउनु भयो होइन। त्यति नै हो सम्पत्तिको नाउँमा उहाँहरूको घरभित्र किचन ऱ्याक, ग्यास चुलो होइन, त्यो एउटा प्रेसर कुकर अनि एउटा ब्ल्याङ्केट छ होइन, 5जना परिवारको बिचमा। अनि यति यस्तो झुप्रोमा बसेको मान्छेले अब स्टारसँग गीत रेकर्ड गर्ने त्यो त अब सकिन्छ होला र हामीले सोच्नु अब हामी सक्दैन नि त। त्यो माथि हामी बसन्त सरसँग यसरी काम गर्न सक्दै सक्दैन क्या, तैपनि ट्राई गरेँ होइन। अब सरलाई मैले रिक्वेस्ट गरेँ, अनि त्यो रिक्वेस्ट नै मेरो लागि मैले अघि नै भनिहालेँ यो सक्दैन क्या म बोल्न, त्यही भएर सरी भन्न चाहन्छु।
जीवनकै ठुलो एकदम
सधैँभरि अहिले पनि म सरलाई अझ सर प्लिज हजुरले सधैँभरि नानीलाई साथ दिनु होला भन्न चाहन्छु।
एकदम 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 होइन, एकदम साथ
बसन्त सरको साथ छुट्ने छैन। शब्दहीन भएको छ मन, शब्दहीन निस्किया छैन।
हजुर फेरि अब के हुन्छ भने मैले धेरै मिडियाहरूमा प्रायः बोल्दा पनि फेरि देखावटी भएको जस्तो पनि फिल हुन्छ, त्यही भएर नि आफूले कन्ट्रोल गर्न सक्छु फेरि सक्दैन होइन।
मतलब
सो सरी पनि भन्न चाहन्छु, सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, नानीको अवस्था हजुरहरूलाई पनि थाहा छ होइन। सो त्यही भन्न चाहन्छु।
अलिकति हामी सहयोगको अपिल पनि गरेका थियौँ, केही दर्शकहरूको मन छुन्छ भनेदेखि पूजालाई डाइरेक्टली सहयोग पनि गर्न सक्नुहुन्छ भन्ने कुरा गरेका थियौँ। यस विषयमा बसन्त सरको केही टिप्पणी?
एकदमै पूजा अगाडि बढ्दैछन्। कृपया उनको एउटा भविष्यको लागि चाहिँ सक्दो चाहिँ सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ उनको एउटा भविष्य पनि राम्रो हुन्छ र एउटा राम्रो एउटा नेपालले एउटा राम्रो गायिका, एउटा राम्रो व्यवहार भएको मान्छे, राम्रो एकदमै राम्रो पूजा जस्तै भनौँ न एकदमै राम्रो पढाइमा पनि कस्तो छ, पढाइमा पढाइ चाहिँ एकदमै राम्रो छ र भविष्यको एउटा उज्जवल नक्षत्रलाई चाहिँ सम्पूर्णले चाहिँ उनलाई चाहिँ सपोर्ट गरिदिनु होला।
राम्रो, एकदमै राम्रो छ पढाइ, एकदमै पक्कै
यिनी एउटा भविष्य, एउटा राम्रो भविष्य लिएर भविष्यको खोजीमा छन्। त्यो भविष्यमा खोजीमा भएको एउटा पूजा देवकोटालाई चाहिँ सम्पूर्णले चाहिँ सपोर्ट गरिदिनु भयो भनेदेखि चाहिँ एक थुकी सुकी सय थुकी नदी भन्छ भने जस्तै सम्पूर्णको सहयोग मिल्यो भनेदेखि चाहिँ अवश्य पनि उनलाई पनि अगाडि बढ्नमा चाहिँ एउटा
पनि। जस्तो हामी सुटिङमा गयौँ, समीक्षालाई सुटिङमा रुवाउन गाह्रो परेको थियो हामीलाई, आज हेर्नुहोस् त
एकदमै हाँसिरहने मान्छे मलाई अचम्म लागिरहेछ आज रोईन होइन। त्यो उनीमा त्यो एकदमै मान्छेमा सबै कुराहरू हुन्छ होइन, तर पनि उनलाई भावुक केमा बनायो भन्दाखेरि चाहिँ उनको स्टोरी पनि पहिला हेरिरहेकी थिइन्, उनको अहिलेको जुन ट्यालेन्ट देखी छन् उनले, त्यसले गर्दा पनि मान्छेको सबै कुरा हुन्छ, मान्छेको मनभित्र कुन चिजले टच गर्छ भन्ने कुरा हो। उनलाई त्यो बहिनीको धेरै कुराले टच गर्यो।
अन्तर्वार्ता एकदमै मतलब भावपूर्ण भन्छ कि के भन्छ, एकदमै एकदमै भावुक बनायो अन्तर्वार्तामै। हामी अन्त्य अन्त्यमा आएका छौँ र यसभन्दा अगाडि अझै गऱ्यो भने झन् रुवाई बढी होला भन्ने टेन्सन पनि भइसक्यो मलाई। सो अन्त्यमा दुवैजनाले एउटा गीत गाइदिनुहोस् र हामी अन्त्य गर्नेछौँ।
कुन गीत गाउनु?
उहाँकै गीत गाइदिनुहोस् न, बालपनकै।
ल बालपनको मेरो गाइदिनुहोस् ल।
सुरु गर्नु,
2 3। फेरि कहाँ आउँछ र
घुमेर यो बालपनको
उमेर, यो बालपनको उमेर,
केही छैन चिन्ता,
केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म,
सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन
र मेरो आनी बानी, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर,
यो बालपनको उमेर।
ओके, यहाँहरू दुवैजना स्टार हुनुहुन्छ भन्नुहुन्छ बसन्त सरले, हामी पनि स्टारै देख्छौँ। यहाँहरूको सपना, पूजा बहिनीको सपना, समिक्षा बहिनीको सपना एकदमै पुरा हुनेछ, भविष्यमा एकदमै ठुलो व्यक्ति बन्नुहुनेछ। पूजा बहिनीको घरमा जे जे अभाव छ यहाँले आफै पछि ठुलो भएर अझ हैन एकदमै राम्रो गर्नुहुनेछ, गर्नु भन्ने हाम्रो कामना छ र हामी अन्त्यमा आएका छौँ।
एकदमै गर्छु, गर्छु, हिम्मत दिनेछ पूजा। पूजा आशीर्वाद छ पूजालाई र मेरो सधैँभरिको सपोर्ट छ पूजा छोरीलाई।
के भन्न चाहनुहुन्छ अन्त्यमा पूजा?
मैले पनि अब सबैजनाले सपोर्ट गरिदिनु होला, त्यही हो। अब उहाँको अब कहाँ हुनुहुन्छ उहाँको बाबा, अब पक्कै पनि छोरीको भिडियो हेरेर आइदिनु होला, त्यही हो।
अन्त्यमा विक्रमजीले के भन्नु?
मेरो पनि त्यही हो, स्पेसली हाम्रो बसन्त सरलाई धन्यवाद, प्लस यत्रो धेरै ठुलो सपोर्ट होइन, अनि प्लस यो भिडियो जसले हेर्नुहुन्छ प्लिज सेयर गरिदिनु होला, कतै यो भिडियोले गर्दा उहाँको बाबा फर्किनुहुन्छ कि होइन। साथै उहाँको हरेक कुराको लागि नानीको गीत आज स्पेसली हाम्रो समिक्षा नानीको गीत आज रिलिज भएको छ हाम्रो बसन्त सरको च्यानलबाट, एकदमै राम्रो भइरहेछ, अझै राम्रो होस्। प्लिज हजुरहरूले हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, त्यही भन्न चाहन्छु।
अन्त्यमा यहाँको शब्द समीक्षाको गीत आएको छ, त्यो सँगसँगै उनको गीत आउँछ।
एकदमै समीक्षाको गीत, समीक्षाले गाएको गीत मैले सङ्गीत गरेको एकदमै मेरै च्यानलबाट आएको छ, धेरै मन पराउनु भएको छ र त्यस्तै पूजाको पनि अहिलेसम्म धेरै रेस्पोन्स आइरहेको छ र त्यो पूजाले आज एकदमै राम्रो गाएकी छिन्, यसलाई पनि धेरै मन पराउनुहुन्छ श्रोताहरूले जस्तो लागिरहेछ। र सम्पूर्णलाई चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। हामी अगाडि बढ्छौँ त तपाईँहरूको प्रेरणाले गर्दाखेरि, तपाईँहरूकै मायाले गर्दाखेरि छौँ हामीहरू यहाँसँग छौँ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद सबैजना।
धन्यवाद।
धन्यवाद।